सरकारको नाताले हामी क्षतिपूर्तिको एउटा उचित व्यवस्था गर्छौँ। त्योभन्दा अर्को के हुन सक्छ?
होइन, पहिला प्रहरी प्रशासनले 12 घन्टाभित्रमा अपराधीलाई पत्ता लगाउनु पर्यो। यस पछाडि गाई उठाएर गाईको आध्यात्मिक जुन संस्कार गर्ने गर्छौँ। बाँकी रह्यो पीडितलाई क्षतिपूर्तिको कुरा कुनै नगरपालिका या प्रशासनले गर्नु पर्दैन, हामी आफै गर्दछौँ। यसमा 10वटा गाई अरू पनि हामी चाहिँ किनेर ल्याएर अझै जन्माएर जसरी गर्दछौँ।
के हो त खोइ तपाईँ उहाँहरूले भनेको कुरा हामीले केही गर्नु पर्दैन।
यसमा त्यो हाम्रो सहमति छँदै छैन। प्रहरी प्रशासनले 12 घन्टाभित्रमा
अनि सुन्नु न, सम्पत्ति उहाँको तपाईँले भाषण गरेर भएन नि, तपाईँ लु भन्नुहोस् यहाँ।
ठिक छ होइन, यो विषयमा केही छैन।
उहाँले भनेको कुरा होइन, सुन्नु
हामी अब यो गाईको धनी वा व्यक्तिगत रूपले भौतिक धनी
कुरा चाहिँ सबैले यहाँ भिडियो पनि गरिराख्नुपर्छ, जिम्मेवार कुरा गरौँ। यहाँदेखिको सुन्नु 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 होइन, यहाँदेखिको जिम्मा तपाईँहरू लिनुहुन्छ, हामी हिँड्छौँ
प्रहरीले के गर्छ त? ल लिखित रूपले 12 घन्टाभित्रमा प्रहरीले ल्याउन सक्छ? हो।
बिल्कुल है। हामी तपाईँहरू यहाँ लिनुहुन्छ, हामी हिँड्छौँ।
हामी उहाँहरूलाई छोड्दै छोड्दैनौँ भने
तपाईँहरूलाई यो यहाँ गाई सुन्नु सुन्नु सुन्नु, हामी एकछिन होइन सुन्नु, हामी पनि तपाईँहरूभन्दा कम
त्यो त सरकार जिम्मेवार पक्षको त यो त लापरवाही भएन र सर? फेरि
त्यही त भड्किलो कुरा नगरौँ, तर्क वितर्क नगरौँ भन्ने कुरा हो क्या।
हिन्दू, तपाईँहरूभन्दा कम चाहिँ के भन्छ होइन सुन्नु सुन्नु होइन, तपाईँले हिँड भन्दामा हिँड्ने पनि होइन,
होइन, हिँड्न मिल्छ हजुरहरू, हिँड्न मिल्छ अनि जानुहोस्, जानु मिल्छ भने
उहाँहरूलाई
तपाईँले बस भन्दा बस्ने पनि होइन।
तपाईँ
चाहिँ हामी हिँड्न दिँदैनौँ स्थानीय, होइन?
हाम्रो जनप्रतिनिधि हो,
सुन्नु सुन्नु होइन, तपाईँहरूको
तपाईँहरू चाहिँ यहाँ भए पनि हुन्छ, नभए पनि यसो
होइन। हामी त
समाधान के हो? समाधान के हो? त्यतातिर जानु पर्यो होइन, उहाँले भनिसक्नु भएको छ भन्यो।
पुलिसले के प्रतिबद्धता व्यक्त गर्छ? पुलिसले 12 घन्टाभित्रमा पक्रिन सक्छ?
सुन्नु सुन्नु यहाँ सुन्नु, हामी सबैले चाँडोभन्दा चाँडो अपराधी पत्ता लगाउने, पत्ता लगाएर समातेर
सामाजिक संस्था चलाएको मान्छेले त सामाजिक कुरा गर्नु पर्यो नि हो दाइ। त्यही त असामाजिक कुरा गरेको
सबैको घरमा घरमा पनि पर्न सक्छ होइन।
हदैसम्म कारवाही गर्ने होइन, र सहयोग सबैले गर्ने।
उहाँसम्म
सहयोग समय त दिनु पर्यो नि त, सहयोग त सबैले गर्नु पर्यो नि त।
तपाईँले भन्नुभयो नि यहाँ अघि हाम्रो अघिको कुरा उहाँलाई सुनाउँछु ल, उहाँले बुझ्नु भएन होला।
अन्तिममा गएर त त्यही फेरि
जस्तो हाम्रो कुरा के
यो
धर्ममा जाइन्छ।
भयो भने उहाँहरूले जिम्मेवारी लिने, उहाँको रोबरमा चाहिँ हत्यारा पत्ता लगाउने जिम्मेवारी चाहिँ उहाँहरूले
प्रक्रियामा चाहिँ लागौँ न एसपी साहब,
उहाँले भनिसक्नु भयो।
प्रशासनलाई हामीलाई ल्याउने, संस्कार हामीलाई विधिपूर्वक गर्न दिने र अब होइन उहाँहरूले पत्ता लगाउने, उहाँहरूलाई हामी सघाउने र अनि यदि उहाँहरूले पत्ता लगाउनु भएन भने हामी पनि गोप्य
होइन, हतियार हामीले पत्ता लगाउने।
हेलो,
रूपमा खोज्ने हो। हामीसँग पनि छन् नि त हत्यारा, हामीले चिनेका छ क्या, हामीले दिएको हत्यारालाई कारबाही उहाँहरूले गर्नुपर्छ। त्यति भने त्यो
त्यो सहमति त
कुनै पनि प्रक्रिया
सहमति अघि भएको छ, त्यो कुरा भएको छ नि त
एउटा मिटिङमा
तपाईँहरू संस्थाबाट कुनै पनि प्रक्रियाबाट प्रशासनलाई सहयोग गर्न सक्नुहुन्छ, खुल्ला छ नि, त्यसमा कोही हेरेको छ।
अघि। हो, त्यो कुरा भएको हो नि त अघि।
अनि त्यो भए त पर्याप्त भइगयो नि।
त्यही त हजुरले अब
त्यो कुरामा सुन्नु न,
आफ्नो घरमा भोलि
मुद्दामा सबै हामी एकै ठाउँ छौँ, विवाद किन
त्यो कुरामा होइन,
त्यो कुरामा के, त्यो कुरामा
गर्ने?
त्यो सुन्नुहोस्, तपाईँ हामीले सहयोग गर्ने कुरामा, तपाईँ हामीले अनुसन्धान गर्ने कुरामा, अनुसन्धानलाई सहयोग गर्ने कुरामा, त्यो कुरामा सबैको दायित्व छ, जिम्मेवार छ।
हामी सबैको हो, एउटाको कार्य होइन।
त्यो कुरामा सुन्नु, त्यो कुरामा
सोच्नुहोस् है, काठमाडौँबाट त बहुत ठुलो टिम आउँदैछ, आन्दोलन गर्दैछ, हुँदैछ है। भोलि के हुन्छ होइन,
ठिक छ त, त्यो मानेमा त सबै
भोलि के हुन्छ सोच्नुहोस्। अहिले उठाउनुभन्दा पहिला काठमाडौँ श्रीनिवासहरूको टिम हिँडिसक्यो, सबैको टिम हिँडिसक्यो होइन।
होइन उठाउनको लागिलाई त त्यो गर्नु हुँदैन कि यहाँ स्थानीय भन्नुभयो नि,
गाईलाई हामी पनि पुज्छौँ क्या, हामी पनि पुजेर आएको मान्छे, हाम्रो पुर्खाले पनि पुजेको, तर तपाईँ हाम्रो पुर्खा एउटै हो।
उठाउनको लागि उठाएर लगेर संस्कार गर्ने ठाउँमा हामी रोकौँ न, हुँदैन? कहाँ खाडल फालिन्छ?
पुर्याउन दिँदै दिँदैन।
कसले जनाउनु
तपाईँहरू पनि स्थानीय मान्छेले सहज भइदिनु भएन कि यसको परिणाम बहुत गम्भीर
पेटी किन पुर्याउनु हो, रतुवा खोलो छैन।
यो विषय हाम्रो विषय हो।
अब यसलाई उठाउन लागेको नगरपालिकाको तर्फबाट।
गाडीमा नहालौँ, यसै लिएर जाउँ, यसै लगौँ। ए त्यसमा त्यो गाडीमा नहालौँ, यसै लगौँ, यसै लगौँ। त्यो अर्को गाडीमा नहालौँ भने त्यो अझै हुन सक्छ।
गाडीमा नहालौँ, यतिकै लैजाउँ, त्यसैमा लैजाउँ।
गाईको मासु सहितका अङ्ग सहितका अरू भागहरू सबै निकालिएको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ। यी विरुद्ध हामी एक प्रहरीले
यस्तो क्या कुरो हामी हरेक
अनुमान गर्ने अथवा पूर्व जानकारीबाट हुने कुरो पनि भएन होइन। र फेरि पनि यस्तो घटनाहरू चाहिँ नहोस्, नदोहोरियोस्। अब यहाँले सबै नगरवासीलाई सोध्ने हो भने त अब सबै कुराको ग्यारेन्टी हुनु पऱ्यो भन्नुहुन्छ होइन। अब त्यसको ग्यारेन्टी गर्ने त हामीले पनि तपाईँहरूलाई नै भन्नुपर्ने हो। अब त्यसमा हामीले गर्ने मद्दतमा कुनै कमी हामी राख्दैनौँ होइन। र अब जहाँसम्म बिहान बिचरा सामान्य होइन मानिस हुन् जसले अब यो पाले गाई पाले होइन, अब उहाँलाई हामीले नगरपालिकाले सम्भव भएको अब क्षतिपूर्ति अब के हुनसक्छ भइदियो होइन, त्यो काम गर्छौँ। तर क्षतिपूर्ति नै यसको समाधान पनि होइन होइन। अब यसको त फेरि अर्थ, यसको अर्थ अनर्थ पनि नलाउँ। अब यहाँ तपाईँ हामीले एकले अर्कालाई आरोप प्रत्यारोप अथवा एकले अर्कालाई यहाँ दोषारोपण गर्नुभन्दा अब यो समस्याको समाधानतर्फ सबै जाउँ। र जनप्रतिनिधि भएको नाताले हामीले अब तपाईँहरूलाई नै अनुरोध गर्नुपर्छ होइन, अनुरोध गर्नुपर्छ। फेरि प्रधानमन्त्रीको क्षेत्र मात्रै होइन, गाउँ नि घर सबैभन्दा अब दुःख लाग्दो कुरो नि होइन भन्नु न। अब यहाँभन्दा दुःख अब हामी नै सुरक्षित छैनौँ भनेपछि अब के भन्नु होइन। बिहान त डेढ सय हामीले त बोल्न सक्ने कुरो पनि भएन। बिहान त यहाँ अब झनै झनै नै हामी अध्यक्ष, हामी त अब 500-700 मानिसहरू यो के हो भन्नुहुन्छ, अब के हो भन्नु होइन।
र मैले सिडिओ साहब एसपी साहबसँग कुरा गर्दा तपाईँहरू टोली आएर कम्तीमा पनि जिल्लाको तर्फबाट हाम्रो उपस्थितिमा हामी चाँडोभन्दा चाँडो काम गर्ने प्रयत्न मात्रै होइन, गरेर देखाउँछौँ भनिदिनुहोस् न, त्यति भए हामीलाई पुगेको त्यही हो नि त कुरो। त्यो कुरोको त अब शान्ति सुरक्षाको ग्यारेन्टी त अब तपाईँहरूलाई कारबाही हुनुपर्छ, त्यो कुरामा, त्यस कुरामा दुई मत नै छैन, होइन?
यो जघन्य अपराध गर्नेलाई कारवाही हुनु पर्यो,
होइन अब यो
होइन, अहिलेसम्म मेयर साहबले बोल्दै हुन्छ, मैले थोरै छोट्याइदिने हजुरलाई नै हतार होला। जस्तो अहिलेसम्म अघि बिहान पनि आउनु भएको छ, हामी त भर्खर आयौँ, हामीले हेऱ्यौँ, हाम्रो केही अरू कुरा केही छैन।
किन?
राष्ट्रिय जनावर सबैलाई थाहा छ र धार्मिक आस्था हामीले आमा मानेर पूजा गरेकोलाई चाहिँ त्यो पनि गर्भवती गाईलाई यस्तो अवस्थामा यसरी घटना घट्दाखेरि हाम्रो माग के छ यतिखेर भने जम्मा जम्मै गौलाई संस्कार हामीले विधिपूर्वक गर्न पाउनुपर्छ एक नम्बरमा। अर्को नम्बरमा चाहिँ यसको हत्यारा पत्ता लगाएर हामीलाई दिनु पर्यो, जिम्मा चिनाइदिनु पर्यो र कारबाही पनि गरेको हामीले हेर्न पाऊँ, देख्न पाऊँ, फलानु मान्छेले यो गाई मारेर छ, यसलाई मारेको छ भनेर अब यो पत्ता लाउँछु भनेर जिम्मेवारी प्रशासनले।
लेख्न पाउनु पर्यो।
अनि अब मेयर साहब, मैले अघि पनि हजुरको बारेमा केही बोलेँ होला, जे हजुर पनि एउटा जिम्मेवारी मान्छे हुनुहुन्छ, हाम्रो सबैको प्रमुख तपाईँ नै हुनुहुन्छ, तपाईँले नै यो कुरालाई चाहिँ प्रशासनमा हामीले म यो भनेकोले सरले एकछिन गफमा मात्रै सुनिदिने हो क्या, नियममा सुन्ने भनेको चाहिँ एउटा प्रमुख व्यक्तिले प्रमुखलाई भन्दाखेरि सुन्ने हो, यो यथार्थ कुरा हो।
यो नगरको त जिम्मेवार हो नि त,
त्यस कारणले गर्दा हजुरले कुन पहल गर्नुहुन्छ, एउटा मुचुल्का तयार गरौँ, जिम्मेवारी यो पत्ता लगाउने जिम्मेवारी होइन, हत्यारा पत्ता लगाउने जिम्मेवारी र चिनाउने र कारबाही पनि गर्ने त्यति जिम्मेवारी लिनुहुन्छ भने सार्वजनिक गर्नु पर्यो, हत्यारा सार्वजनिक गर्नु पर्यो।
सार्वजनिक गर्नु पर्यो, सार्वजनिक गर्नु पर्यो हतियारलाई।
यदि हत्यारा पत्ता लागेन भनेर हामीले कति दिन लिने म्याद, 5 दिन, 7 दिन, 2 दिन, 3 दिन, सरहरूले सल्लाह गरेर हजुरहरूको सिस्टम के छ हामी जान्दैनौँ, त्यति दिनमा हामीलाई जिम्मा लगाइदिनु, नत्र त्यति दिनमा हामी पनि गोप्य रूपमा खोज्छौँ र
पत्रकार सम्मेलन गर्नु पर्यो।
हामीले
हामीले पत्ता लगाएका हत्यारा मान्छे प्रमाणसहित हामीले दिँदाखेरि प्रशासनले नगरले हामीलाई कारबाही गरेर देखाउनुपर्छ।
कारवाही गर्न सक्नु पर्यो।
प्रमाण नि खोज्या हो नि त यो।
हामीसँगै
भएको त के छ नि?
त्यही हो, सरले के भन्नुहुन्छ, के गरौँ, त्यो धेरै बेर नलाउन कर्म, त्यो कुरा
र केही समय हाम्रो
काम पनि छ।
अब गाईको हत्या भइसक्यो, अब बचाउन हामी सक्दैन।
हेलो,
सबै कुरा मेयर साहबले भनिसक्नुभयो होइन।
एउटा मिटिङमा छु यार, तपाईँ गरेको गरेकै गर्नुहुन्छ अनि एकछिन यहाँ के छ भन्नु न।
अब यो जुन घटनास्थल यहाँ कायम भएको छ, यसका प्रारम्भिक अनुसन्धान चाहिँ अब यहीँबाट थाल्ने हुन्छ। हामी डकुमेन्टेसन गर्छौँ प्रपर वेमा। डकुमेन्टेसन गरिसकेपछि नेपालको चाहिँ प्रचलित कानुन फौजदारी संहिता अनुसारको सम्बन्धी कसुरमा चाहिँ मुद्दा दायर हुन्छ। अनुसन्धान गर्नका लागि यहाँ पुलिस चाहिँ खटिया छ। अब मेयर साहबले भनेका कुराहरू त्यसमा चाहिँ कुनै चाहिँ दुई मात्रै छैन। अनुसन्धानका लागि हामी यहाँ छौँ, त्यसलाई रिपोर्ट दिने काम तपाईँहरूबाट जुन भन्नुभएको छ, हामी पनि यसमा प्रयास गर्छौँ, त्यो सराहनीय पक्ष नै हो। प्रमाणिक ढङ्गले चाहिँ यसलाई प्रक्रियासम्मत लान्छौँ। त्यसमा कुनै किसिमको चाहिँ मोलमलाइजा गर्ने अथवा कहीँ कतै कम्प्रोमाइजको गुन्जाइसको कुरा चाहिँ हुँदैन। अर्को कुरा चाहिँ it takes time, समय चाहिँ लाग्न सक्छ, किन भन्नाले मुद्दा दर्ता भइसकेपछि सबै कुराहरू चाहिँ प्रमाणिक ढङ्गले चाहिँ लानुपर्ने हुन्छ। त्यसमा यहाँहरूको साथ सहयोग अहिले पनि दिनुभएको छ, भोलिका दिन हामीले अपेक्षा राखिरहेको छौँ। बाँकी कानुनसम्म चाहिँ जाने प्रक्रियाका रूपमा जान्छौँ, त्यसमा दुई मात्रै छैन। बाँकी कुरा मेयर साहबले भनिसक्नु।
त्यो त अहिले हाम्रो साथीहरू एक दुईजना आउँदै हुनुहुन्छ, हामीले अघिदेखि नै उहाँहरूले नै फोन गरेर हामी पनि आइपुग्छौँ भन्नुभएको छ।
केन्द्रको अध्यक्षज्यूहरू आउँदै हुन्छ, रामबजारज्यूहरू।
त्यही भएर चाहिँ अब यो यही धार्मिक आस्था जोडिएको विषय भएर विशेष उहाँहरू संस्कारको लागि पनि आउँदै हुनुहुन्छ।
पहिलेदेखि नै बस्दछौँ, गाईको लास उठाउन पाउँदैन, कसरी चाहिँ सद्गति गर्नुपर्दछ त्यो सब कुरा गर्दछौँ। त्यसमा समस्या छैन। साथीहरू बस्छु एकछिन, हामी यहीँ अनसन हुन्छ हाम्रो। यहाँहरूले यो क्रेन ल्याएर यो नाटक देखाउनु पर्दैन, क्रेनले गाईको लास उठाइँदैन, हामी आफै गर्दछौँ है।
होइन, उतै लगेर राख्नु हो अनसन, कहाँ बस्नुपर्छ अलि अन्त कि यो हाम्रो गाउँ एरियामा चाहिँ हामीले त्यो
अनि फेरि यसको बिचमा हाम्रो प्रशासनलाई।
लाइभ गरौँ न, लाइभ त्यो त उठाउनलाई लागि पनि क्षतिपूर्ति दिनुपर्ने भयो नि त। थाहा भर्खर भर्खरै भएको अब यहाँ हाल्नै पाइएन भन्ने कुरा भयो नि त।
हकिकतको कुरा यहाँनिर
होइन, केही छिन चाहिँ नउठाइदिनु एकैछिन चाहिँ।
तपाईँको यहाँ।
गरिदिनु होला। मान्दैनन् क्या हामीले त्यो। अब मैले रिक्स मोल्नै छैन क्या। अब यहाँबाट उठाउनु भयो भने भोलि मैले गाली खानुपर्छ। अब अगाडि आइयो कि त अगाडि आउनु हुँदैन। अनि साथीहरू कतिखेर आइपुग्छन्, अब भेला भर्खर थाहा पाएको छ, थाहै भर्खर भयो क्या। अब फेसबुकमा हाल्न पनि दिएको थिएन भन्ने कुरा बुझ्यो बिहान, नहाल्नु सञ्जालमा, यहाँ छेउछाउमै आउन नदियो, त्यो हुँदा त थाहै भएन त कसैलाई पनि। अनि त्यो खाना लाँदैन, खाने उहिले उहिले पाहाडमा पनि हाम्रा गोरुहरू हराएका कति काटेर खान्थे अरे, मतलब त्यो त्यस्तो खाने चाला नै अर्कै हुन्छ। यो त च्यालेन्ज हो नि त, च्यालेन्ज हो कि होइन भन्नु त च्यालेन्जै हो नि।
भिरबाट लडेकाहरू चाहिँ।
मतलब सनातनीहरूले चाहिँ गाईको धेरै महिमा गाए, गाईलाई चाहिँ आमा माने भनेर चाहिँ च्यालेन्ज हाने हो क्या। किन गाई त राष्ट्रिय जनावर त यसै छ।
होइन दाजु, त्यो च्यालेन्ज भन्दा पनि नि अब च्यालेन्ज हो भने त त्यो मासु चाहिँ किन लान्छ त? मारेर त्यतिकै छोड्यो, मासु चाहिँ बोकेर किन लान्छ त? च्यालेन्ज हो भने हामी पनि सनातनी हो हुन चाहिँ होइन, त्यो हामी पनि सनातनी हो हुन चाहिँ होइन, तर यसलाई म चाहिँ च्यालेन्ज अनुसारले लिँदैन।
त्यही त, त्यो त त्यो पकाएर खानेले पनि च्यालेन्जै हानेर खाएका हुन् नि त। त्यही त,
यो चाहिँ खाने मान्छेले
यो हिसाबले त बनाउनु भयो नि, हिसाबले त
गोठमा सोध्नुपर्छ।
गोठमा रुङ्गेलाई पनि त मार्न बेलाउँदैनन् नि यसपालि।
मान्छे नै होइन, गोठाको गाई खानेले मान्छे पनि खान्छ, किनभने कुन ठुलो कुरा हो र,
अब यहाँ यो
के
सुतेको मान्छे काटेर।
काटिराखेको बेला कोही मान्छे आएको छ भने त्यो मान्छेलाई छोड्छ नि त त्यसले, त्यही मारेर छोडिदिन्छ भोलि त।